Hello, good morning guys. आज भने चाहिँ मेरो फेरि 5 दिने ट्रेनिङ, ओरिएन्टेसन ट्रेनिङको लागि म भने जोरथाङदेखि पाक्योङतर्फ, पाक्योङदेखि सिकन पुग्नुपर्ने छ। यसको लागि मैले आफ्नो यात्रा सुरु गरिसकेको छु। यसरी आफ्नो यात्रामा मलाई पनि सेफ होस्, अरू सबैजना सेफ होस् भन्दै म यसरी लागिरहेको छु जोरथाङ टु गान्तोकको लागि।
अब भने चाहिँ गान्तोक पुग्नु आँटिसकेको
फेरि गान्तोकबाट म उता पाक्योङ जानुपर्छ, पाक्योङबाट फेरि सिकङ जानुपर्छ।
बहिनीले पनि कराएको कराएकै छ,
र यसरी म मेरो यात्रालाई सुरु गरिरहेको छु।
अगाडि म जान्दिनँ जस्तो गर्छ। अब पाक्योङ पुग्नु आँटेको छु, त्यहाँबाट गान्तोकबाट फेरि पाक्योङ लाग्छ। बाटो कता भएर जान्छ।
अब भने गान्तोक पुग्न पुग्न लागिरहेको छु होइन।
बेलामा जाम पनि लागिरहेछ।
अब गान्तोक पुगेर फेरि गाडी अर्को मा चढ्नको लागि टिकटहरू काट्नुपर्नेछ। आजको लागि एक्लै छु। यसरी म अब गान्तोक पुगिरहेको छु।
आइपुग्यो पुरा भारीसँग, यत्रो भारी बोकेर आएको। पाक्योङको स्ट्यान्डमा आइपुगेको छु। अब पाक्योङबाट म यहाँबाट कसरी जान्छ, पाक्योङ डाइरेक्ट जाँदैन भन्दैछ, घुमेर जान्छ भन्दैछ। अन्त घुमेर जाने। यत्रो भारी चढाइनु कस्तो गाह्रो पर्यो होला। बाफ्रे, यस्तो दुःखले बोकेर ल्याएको। सक्नु सक्नु आँटेको जस्तो छ। यहाँबाट पनि गाडी, यहाँबाट पायो गाडी। अब म गाडीबाट यहाँबाट म पाक्योङ जान्छु। पाक्योङदेखि फेरि म अर्को गाडी लिएर सिकङ जान्छु। सिकन पुग्छु। पाक्योङमा बहिनीलाई भेटेर सँगै जान्छु। अब चाहिँ गाडी साह्रै पाउला जस्तो छैन।
अब भने चाहिँ पाक्योङको काउन्टरमा आइपुगिसकेको छु। म पाक्योङ भइसकिसकेँ। अब यहाँ फेरि बहिनीलाई पर्खिनु छ। यो काउन्टरमा आइपुगिसकेँ। अब यही काउन्टरमा के कसो मिल्छ, खाजासाजा मिल्छ कि यहीँ पनि खाने विचार गर्दैछु। र यसरी बिहानदेखि नखाइहिँडेको, यसरी गाडीको चहलपहल, गाडी मान्छेको चहलपहल भइरहेको छ। यहाँ भने मेरो भारीसँग अत्तु भएर पर्खिरहेको छु बहिनीलाई। यस पछाडि बहिनी आएपछि म यहाँबाट फेरि हिँड्ने हो। यहाँबाट अब डाइरेक्ट म सिकन पुग्नुपर्छ। यहाँबाट लगभग आधी घन्टा झन्डै बेसी लाग्छ होला। अनि बेसी पर्खिँदा वाक्कै लागेर मैले यसरी गेम पनि खेल्दैछु होइन। 5000 मारेको थिएँ, फेरि अब मारेको छु। तर अब कति खेल्दा खेल्दा सकिन्छ हेर्दैछु। अब बहिनी पनि आइपुग्यो, बहिनीलाई पनि हाई हेलो भइसक्यो। अब हामी सिकनको लागि रफ्तार अघि बढिरहेका छौँ। भाइहरू चाहिँ भने भोकै आएको रहेछ। अब यिनीहरू बिचरा खाजा खोज्दै, खानेकुराहरू खोज्दै हिँड्दैछ, यहाँ होटल खोज्दै, कहाँ खाजा खाने, कहाँनिर बिसाउने भन्दै खोज्दै हिँड्दैछ। अब हामी कहाँनिर बिसाउने हो, एकछिन त्यहाँ बसेर खाजा पानीहरू खाने हो। भाइहरूलाई भोक लाग्यो अरे, खुवाउनु पर्ने अरे। र अब भाइको साथीहरू भेटेछ। अब भने हामी सिकन हाम्रो डेस्टिनेसन जहाँनिर वर्कसप चल्छ, ओरिएन्टेसन चल्छ, त्यहाँ पनि आइपुगेको छौँ। र यसरी अन्धकार पनि भइसकेको छ गाडीभित्र भने, बाहिर भने अति रमणीय छ। हेर्नुहोस्, उज्यालो छ, जग्गा मजाको रहेछ। हामी पनि फर्स्ट टाइम गएको आएको र राम्रो छ। भोलिदेखिको अरू भिडियोहरू म यसरी हाल्नेछु। यहाँबाट अलिअलि हेर्दै जानुहोला, like, comment, share and subscribe गरिदिनुहोस् होला है। अन्त अब हामी हाम्रो ठाउँमा आइसकेको छौँ।
यहाँनिर छ होइन। अब भाइ यता आउनु त, यहाँ हामीलाई ल्याइदिनु भएको भाइ है, भाइलाई पनि एकदम माया छ मेरो भ्लगमा।
हुन्छ, धन्यवाद।
हुन्छ भाइ, तपाईँलाई पनि एकदम मेरो भ्लगमा स्वागत छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हामीलाई ल्याइ पुऱ्याइदिनु भयो, thank you so much.
हुन्छ।
अब सान्दीमा र सानो सान्दीमा र ठुलो सान्दीमा लाग्यौँ हाम्रो गेटबाट बाहिर। लु
होइन, म पुऱ्याइदिन्छु नि, किन
यता भन्दा जस्तो छ। हेलो गाइसले पनि खोज्दैन रहेछ।
वा, कस्तो दामी छ जग्गा, साँच्ची भनेको यति दामी।
यहाँनिर चाहिँ प्रिमियर सोहरू रिलिज हुँदाखेरि यहाँनिर हुन्छ है। कस्तो दामी जग्गा छ। भोलिदेखि उताको अरू अरू अझै पनि म यहाँबाट डिस्क्लोज गर्नेछु। यो हाम्रो एन्ट्री जग्गा हो। Thank you guys, हामी आइपुग्यो अब हाम्रो डेस्टिनेसन। हेर्दै जानु होला। तपाईँहरूलाई सबैलाई like, comment, share and subscribe गरिदिनुहोस् भने बिन्ती गर्दैछु। Bye bye.